imagekhabar.com.
लामो समयसम्म बहाल बटौरी कर तिर्दै आएका यहाँका बासिन्दाले नगरपालिका स्थापना पश्चात बहाल बिटौरी कर तिरिरहेका छन्। 18 बिघा 10 धुर क्षेत्रफलमा फैलिएको राजापुर बजारमा बसोबास र व्यवसाय गर्दै आएका बासिन्दाले पूर्जाविहीन हुँदा जीवनयापन गर्न धौधौ भएको गुनासो गर्दै आएका छन्। पूर्जा नहुँदा बैंकिङ लगायतका व्यावसायिक कारोबार गर्न नपाएको गुनासो गरेका छन्। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री गोपाल दहितको पालामा धनी पूर्जा दिने भनेपछि 462 जनाले वडा कार्यालयबाट सिफारिस लिएका थिए। त्यसमा 158 जनाले धनी पूर्जा पाएका छन् भने 304 जना पूर्जा पाउनबाट अझै वञ्चित छन्। त्यसमा पनि वैदेशिक रोजगार र अन्यत्र गएकाहरू छुटेका छन्। पछिल्लो समय भूमि सम्बन्धी समाधान आयोगले सङ्कलन गरेको लागतमा राजापुर बजारका 315 जनाले सिफारिस लिएको नगरपालिकाले जनाएको छ। पुस्तौँदेखि राजापुर बजारमा बस्दै आएकोमा आफूहरूले अहिलेसम्म जग्गा धनी पूर्जा नपाएको राजापुर 4 का हनिफ धपालीको गुनासो छ।
कति 3 पिँढी मेरो बितिसक्यो, हामी लाल पूर्जा पाएन। मेरो बगलवाला मेरै जमिन लिएर बसेछ, त्यो पाएछ।
जग्गाधनी पूर्जाका लागि पटक पटक फाइल बुझाएको भए पनि अहिलेसम्म अत्तो पत्तो नभएको राजापुर 4कै वीरेन्द्र गुप्ताले पूर्जा नभएका कारण घर बनाउनदेखि बैंकिङ कारोबार गर्न समेत पाएका छैनन्।
पुस्तौँबाट यो राजापुर बजारमा बसिरहेका छौँ। आजसम्म हामीलाई लाल पूर्जाको प्रोसेस चाल्यो, लाल पूर्जाको फाइल 3-4 चोटि जम्मा भयो, आजसम्म पाइएको छैन। नपाएपछि हामीलाई अप्ठ्यारो छ। कुन हिसाबले हामीले यो लाल पूर्जा नपाइकन घर बनाउने, कसरी थप्ने, तल्ला कसरी बनाउने र ब्याङ्कसँग कारोबार गर्दा, ब्याङ्कमा लिँदा, ब्याङ्कको कारोबार गर्दा पनि अप्ठ्यारो भइरहेको छ।
वर्षौंदेखि जोतभोग गर्दै आएको जग्गा जमिनको पूर्जा पाउनु राज्यका आम नागरिकको अधिकार हो। आफ्नो अधिकारको बोध गर्नबाट वञ्चित गराइनु राज्य सञ्चालक संयन्त्रको चरम लापरवाही हो। बेला बेलामा हुँदै आएको राजनीतिक परिवर्तनका कारण फेरबदल हुने आयोगका कारण सर्वसाधारणलाई शास्ति किन, यसतर्फ राज्यका निकायले सोच्नु जरुरी छ। इमेज समाचारका लागि बर्दियाबाट केशव कोइरालाको report.
For more news and updates, subscribe, like and follow